अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले धनकुटाको साँगुरीगढीको फेदीमा सडक बनाउँदा कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको छ। गैरातीदेखिको परेको अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 फेदीमा कोशी राजमार्गको कालोपत्रे सडक करिब 100 मिटर बगाएको हो। खोलामा आएको बाढीले कालोपत्रे सडक बगाउँदा सडक अवरुद्ध भएको र तत्काल सडक सञ्चालनमा ल्याउन सकिने अवस्था नभएको प्रहरीले जनाएको छ। वैकल्पिक रूपमा अस्थायी रूपमा पैदल यात्रा र यातायातका साधनहरू सञ्चालन गर्ने प्रयासहरू समेत भइरहेको जनाइएको छ। तथापि तत्काल सडक सञ्चालनमा ल्याउन सकिने अवस्था भने नरहेको समेत जानकारी गराइएको छ। सडक बगाएको क्षेत्रमा अर्कोतर्फ भिड भएका कारण पनि तत्काल सडक मर्मत गरेर सञ्चालन गर्न सकिने अवस्था समेत नरहेको बताइएको छ। तत्कालका लागि वरिपरिको बारी र पारीको पारीबाटै सवारी सञ्चालन गरेर आवतजावतलाई सहज बनाउने प्रयास भइरहेको समेत धनकुटा प्रहरीले जनाएको छ भने खोलाले कटान गरेको सडक क्षेत्रमा यात्रुहरूलाई नेपाली सेना सहितका सुरक्षाकर्मीहरूले डोरीका सहायताले वारपार गर्ने कार्य गरेका छन्। निशाने खोला क्षेत्रमा पनि बाढीका कारण बिहान केही समय सवारी साधन आवतजावत गर्न सकेका थिएनन्। हावाहुरी सहितको वर्षाका कारण कोशी राजमार्गका अन्य ठाउँहरूमा समेत लडेका रुखहरू नेपाली सेनाले हटाउने काम गरेको छ।